यो कुरा म मुद्दा हाल्छु। मेरो भान्जो होइन, मेरा जम्मा तिनटी दिदीबहिनी छन् होइन। एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा, दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्घाखाँची बिहा गरेको छ। मेरा तिनटी दिदीबहिनी हुन्। मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, तिनटै भान्जा बाहिर छन्। हामीले बङ्गलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा पनि त्यो स्थिति अब हामीले ल्याउनुपर्छ। हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनुहोला। अब घरमा गएर पत्रकार सम्मेलन अब अहिले म घरबाटै भन्छु, त्यो कुरा उहीँबाट भन्छु। के अर्का घरमा गएर सलोट हान्नलाई मात्रै वीर गोर्खा भएका हुन् कि साँच्चै यो देश बचाउन वीर गोर्खा छन्? कुरो बुझे होइन? हाम्रो नेपालीहरू मारवाडीका घरमा सलोट हान्छन्, मारवाडीको गाडी कुदाउने, मारवाडीका घरमा भाँडा माझ्ने, हेर्नुहोस् है। तर मारवाडीको घरमा भात पकाउने चाहिँ फेरि नेपाली हुँदैन, कलकत्ताको मान्छे हुन्छ, इन्डियाको मान्छे हुन्छ। भाँडा माझ्ने चाहिँ फेरि नेपाली हुन्छ नि, सलोट हान्ने नेपाली हुन्छ, जुत्ता पुस्ने नेपाली हुन्छ, लुगा धुने नेपाली हुन्छ। कुरा बुझ्नु भनेपछि मैले उहाँहरूलाई वीर गोर्खाली भनेर कसरी भनौँ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने साँच्चै तपाईँहरू वीर गोर्खा हो, वीर गोर्खाली हो। र हिजो नालापानी किल्लाको लडाइँमा हात हतियार बिना पनि नेपाललाई जोगाउने तागत राख्ने तपाईँ नेपाली वीर गोर्खालीहरू हो भने अब एकपल्ट निस्किनुहोस्, हाम्रो अभियानलाई साथ दिनुहोस्। यसको नेतृत्व, यो जनविद्रोहको नेतृत्व म गर्छु। म अघि बढिसकेको छु, म नडराइकन अघि बढेको छु। त्यसले गर्दाखेरि मैले किन यत्रो लगानी गरेर म हिँडेको छु भनेर भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला। मलाई पुलिस लगाउँछु भने, प्रशासन लगाउँछु भने, थुन्छु भने सबै गर्न म सबै गरिदिनको लागि तयारी, थुनिनको लागि तयारी, जेल बस्नको लागि तयारी, हरेक कुरा गरिदिनको लागि तयारी छु म। किन भन्दाखेरि यो नेपाल बचाउँ, नेपाली नागरिक बचाउँ भनेर लागेको मान्छे हो। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि अब हामी एक साथमा, जस्तो मैले अघि भने नि, सम्पूर्ण पार्टीमा पनि राम्रा मान्छे छन् भने अब आउनुहोस्। यदि राम्रो तपाईँ हुनुहुन्छ र नेपाललाई राम्रो चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हाम्रो अभियानमा साथ दिनुहोस्। भोलि फेरि व्यवस्था परिवर्तन गरेर चुनाव लड्नुहोस् न जित्नुहोस्, फेरि तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, तर कमसेकम पनि यो व्यवस्था परिवर्तन गर्न लाग्नु, नम्बर एक कुरा। नम्बर दुई, म के भन्न चाहन्छु भने तपाईँको हिजो मात्रै जापानिज खेलाडीले के भने यहाँ बेइज्जत हेर्नुहोस् त नेपालीहरूको रङ्गशालाको, म खेल्न सक्दिनँ यस्तै कुरा भने नि, यस्तो संसारको सबैभन्दा थर्ड क्लास रङ्गशाला भनेर भनेको, त्यहाँभन्दा यो देशको प्रधानमन्त्री, यो देशका मन्त्री, यो देशलाई त्यहाँभन्दा ठुलो लात कुनै हुन्छ? एउटा विदेशको जापानको खेलाडी आएर त्यो भन्नु भनेको कति ठुलो बेइज्जत हो। त्यो दमकमा बनाउने बुर्ज खलिफा बनाएको छ नि जुन, आज पनि हवाईजहाजमा आउँदा हेर्दै आएको, त्यो हवाईजहाजबाट हेर्ने ऊ केपी ओलीले बनाएको बुर्ज खलिफा त्यही हो भनेर भन्थे। हवाईजहाजभरिका मान्छे हेर्दै हाँस्दै थिए, के गरेको यो भनेर नि। त्यो बुर्ज खलिफा जस्तो नमुना थियो बनियो नि आज यो देशमा, बुर्ज खलिफा जस्तो आश्चर्य बन्यो नि, आश्चर्यको चिज बन्यो नि। केपी ओली एक दिन के भन्थ्यो भने गिन्निस बुकमा नाम लेखियो भनेर भन्थ्यो नि। मैले जुन दिन केपी ओलीलाई नजिकबाट बुझेँ नि, के सबैभन्दा यो देशको नजिकबाट मैले बुझ्दा सबै राजनीतिक नेतृत्वसँग मैले उठबस गरेको, केपी ओली भनेको चाहिँ नीतिगत भ्रष्टाचार र यो तस्करहरूका पार्टनर हुन् भनेर भनेको पुगेन आज, पुगेन। एमाले नै पनि बुझ्यो कि आज एमालेकै कार्यकर्ता पनि वास्तवमा मसँग हस्पिटलमा, म अस्ति 12-15 दिन हस्पिटलमा बस्दाखेरि एमालेकै साथीहरू आउँदाखेरि वास्तवमा हामीले चिनेको रहन्छ, बल्ल चिन्यौँ साँच्चै केपी ओली त मारवाडीकै पार्टनर रहेछन् नि हौ दुर्गाजी पो भन्छन् उनीहरू, एमालेकै मान्छे त्यसो भन्छ। अब बुझ्नुभयो तपाईँहरूले भन्दाखेरि बुझेँ भन्छ। अब बुझिसक्दा सिद्धिसक्यो मुलुक, मुलुक त सिद्धियो नि त, हो कि होइन? न मान्छेका छोरा छन्, न नाति छन् घरमा, न परिवार छ, कोही पनि छैन त, सिद्धिएको होइन स्थिति। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्न चाहन्छु भन्दाखेरि यो विद्रोह हामीले मिति मङ्सिर 7लाई नै तोकेका छौँ। मङ्सिर 7मा पहिला पनि हामीले मङ्सिर 7 गरेका थियौँ। यो पल्ट मङ्सिर 7 गतेदेखि हामी जनविद्रोह गर्छौँ। बिचमा हामी देशका हरेक ठाउँमा हामी कार्यक्रम गरेर नागरिकहरूलाई सन्देश दिने, बिउत्याउने, अघि बढाउने काम गर्छौँ। अब अर्को कुरो तपाईँहरूलाई म भन्छु, भर्खरैको मातेको कुरो। अब मैले दुईटा फाइल खोल्न आँट्दैछु। यो फाइल मलाई खोल्न दिन्छन् कि दिँदैनन्? एउटा महाकालीको छ फाइल, एउटा अरू कुनै कन्ट्रीमा लगानी गरेको फाइल छ। अरू कुनै कन्ट्रीमा लगानी गरेको फाइलको कागजपत्र आइसकेको छ, फोटोहरू पनि आइसकेको छ। अब मैले तयारी गर्दैछु। म त्यो केही समय पछाडि म सार्वजनिक गर्दैछु राज्यको सम्पत्ति कसरी दुरुपयोग गरेको छ भनेर। आज मैले के भनेको, त्यो पैसा उठाएर कम्बोडियामा लगेको लगानी, दुबईमा लगेको लगानी यहाँ ल्याएर त्यो गरिबको ऋण तिर्देऊ न। तपाईँहरूको ऋण तिर्दाखेरि तपाईँहरू बाँच्नुहुन्छ कि हुँदैन नागरिकहरू? मैले त्यो पो भनेको त। मैले यो सरकारलाई तिमीहरूको घर जग्गा जमिन बेच भनेको होइन नि, तिमीहरूले भ्रष्टाचार गरेको पैसा, दुबईमा लगेर राखेको पैसा। हेर्नुहोस्, दुबईको पैसा त यो व्यवस्था परिवर्तन भयो भने दुबईको पैसा यहाँ ल्याइन्छ, ल्याउँछ, दुर्गा प्रसाईले ल्याउन सक्छ भनेर नि। के भयो त मलाई थाहा छ। अहिले राजेन्द्र खेतानले सबै साउदी अरब र सिङ्गापुर ल्यान्ड गराएको छ पैसा, किनभने त्यहाँ त्यो देशलाई यति पैसा भनेको नि पिनट्स जस्तो हो, उसले पठाउनलाई सहयोग गरिदिन्छ। हाम्रो देश टाट पल्टाएको छ नि त पैसा त। र यो मारवाडीहरूले यति नराम्ररी मारवाडी र मारवाडीका पार्टनरहरू जस्तो 16 परिवार मारवाडी, फेरि सबै मारवाडी होइनन्, 16 परिवार मारवाडी, 10 जना नेपाली छन् र 30 जना नेता छन्। यिनीहरूले लट्टीपट्टि गरेर सिद्ध्याएको छ देश। त्यसले गर्दाखेरि अब आउने मङ्सिर 7 गतेको हाम्रो जनविद्रोहलाई साथ दिनको लागि म यो बाटामा अहिले जो आन्दोलन गरिराख्नु भएको छ, जो तपाईँको चाहिँ नि अहिले कराएर हिँडिराख्नु भएको छ, सबैजनालाई होइन, साँच्चै देश बनाउने भने नि विभिन्न झुन्डबाट नहिँड्नु। सक्नुहुन्छ तपाईँहरू नेतृत्व लिनुहोस्, म साथ दिन्छु। होइन भनेदेखि म नेतृत्व लिन्छु, तपाईँहरू आउनुहोस्। एउटालाई एउटा झुन्ड बनाएको छ, अर्कोलाई अर्को झुन्ड बनाएको छ, अर्कोलाई अर्को झुन्ड बनाएर माइती घर मण्डलामा गएर उफ्रिएर पनि हुँदैन। हुन्छ त ल भन्नुहोस् त, उफ्रे होइन, माइती घर मण्डलामा धेरैपल्ट उफ्रे नि त साथीहरू, उफ्रेर केही उपलब्धि छ? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने मङ्सिर 7 पोहोरको मङ्सिर 7लाई बिर्स्याउने हामीले आन्दोलन गर्नुपर्छ, जनविद्रोह गर्नुपर्छ, त्यसको तयारी अहिलेदेखि गर्नुपर्छ। र यिनीहरूले अहिले सबैभन्दा ठुलो डर केपी ओलीलाई के को भन्दाखेरि दुर्गा प्रसाईको, दुर्गा प्रसाईको, अरूसँग उनीहरूलाई डर छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैजना देशमा रहनुभएका, विदेशमा रहनुभएका सबै साथीहरूलाई तन मन धनले होइन सहयोग गरिदिनुहोस्, यो देश बचाउँ। तपाईँहरू उताबाट फर्केर आउँदाखेरि देशै रहेन भने नि कहाँ गएर बस्नुहुन्छ? तपाईँहरूको पैसा नै रहेन भने आखिर त्यहाँ पनि गएर तपाईँहरू एनआरएन भएर बस्नुभएको छ 2 नम्बरी भएर, यहाँ पनि तपाईँ मारवाडीको गुलाम भएर 2 नम्बरी भएर बस्नुभएको छ, मारवाडीको सामान बेचेर।